आजको भिडियोमा स्ट्यान्डर्ड एङ्गल को रेसियोहरू भएको न्युमेरिकल्सहरू र त्यसको भ्याल्यु निकाल्ने, प्रुभ गर्नेलाई हामी यस भिडियोमा पनि कन्टिन्यू गर्छौँ। त आउनुहोस्, आजको भिडियो एक्सर्साइज सुरु गरौँ। पहिलो छ if A equals to exercise, if A equals to 30 degree, A equals to 30 degree and B equals to 45 degree, find the value of tan 75 degree when tan A plus B equals to tan A plus tan B upon 1 minus tan A tan B. यदि A equals to 30 degree, B equals to 45 degree छ र tan A plus B equals to tan A plus tan B 1 minus tan A tan B छ भने tan 75 डिग्रीको भ्यालु हामीले पत्ता लगाउनु भनिएको छ। अब यसलाई यहाँ 75 को निकाल्नको लागि हामीले tan A plus tan here tan A plus B equals to tan A plus tan B 1 minus tan A tan B, यो गिभन हो। और अब हामीले भ्यालु इनपुट गरौँ। Tan A भनेको 30 डिग्री प्लस B भनेको 45 डिग्री इक्वल्स टु, अब यहाँ पनि tan A 30 degree plus tan B 45 degree, value replace गऱ्यौँ, 1 minus tan 30 degree tan 45 degree भयो। यहाँ हामीले यो रिलेसनमा A र B को भ्यालु राख्यौँ र अब इक्वल्स टु tan यो एड गर्दाखेरि 75 डिग्री हुन्छ, equals to tan 75 degree equals to अब कति हुन्छ, हामीलाई tan 75 को निकाल्नु भनेको छ। अब यहाँ यसको भ्यालुजहरू इनपुट गरौँ। Tan 30 degree equals to हाम्रो कति छ, हामीले यसको टेबलमा अध्ययन गरेका थियौँ, रेसियो अफ स्ट्यान्डर्ड एङ्गल हो यो। त्यो भनेको tan 30 degree equals to 1 by root 3 plus tan 45 degree equals to 1 upon 1 minus tan 30 degree equals to 1 upon root 3 into 1। यो trigonometric ratios of standard angle अन्तर्गत हामीले यो भ्यालुजहरूको अध्ययन गरेका थियौँ। इक्वल्स टु अब यसलाई सिम्प्लिफाई गरौँ। यो माथिको को लागि यो फ्र्याक्सनलाई हामीले यसलाई एड गरौँ। यो हामीले जानेका छौँ यसको फ्र्याक्सनको एडिसन कसरी गर्ने। यसलाई डिभाइड गरेर 1 भयो, 1 1 1 1 जा 1 भयो, प्लस यसको तल 1 divided by 1 dividing root under 3 र रुट भनेपछि रुट अन्डर 3 आयो, 1 जा रुट 3 भयो। अब तलको लाई पनि त्यसरी नै गरौँ। यसमा पनि अब यो 1 अपन रुट अन्डर 3 हुन्छ, रुट अन्डर 3 यसको एलसिएम भयो, रुट 3 1 जा रुट 3 माइनस 1, रुट 3ले रुट 3लाई डिभाइड गर्दा 1 आउँछ, 1ले माथि 1लाई मल्टिप्लाई गर्दाखेरि 1 भयो। अब इक्वल्स टु tan 75, यहाँ 1 plus root over 3 upon root over 3 divided by root over 3 up minus 1 upon root over 3 यो छ इक्वल्स टु। अब यो डिभाइड गरिरहेको छ यो फ्र्याक्सन ले भने यो चाहिँ 1 plus root over 3 upon root over 3 into यो उल्टिन्छ, हामीले यो जानेका छौँ, रुट 3 माइनस 1 भयो। यो होललाई यो होलले डिभाइड गरेको छ भने यसको न्युमरेटर डिनोमिनेटर चाहिँ मल्टिप्लाई भएर यो उल्टिन्छ, यो डिभाइडेड बाई यो क्यान्सल आउट भयो, 1 plus root over 3 root over 3 minus 1 छ। अब हामीले यसलाई एउटै उमा राख्नको लागि यो प्लस भएकोलाई इन्टरचेन्ज गरौँ, रुट ओभर 3 प्लस 1, किनभने यो प्लस भएकोले अगाडि पछाडि राख्दा भ्यालु चेन्ज हुँदैन। यसरी हामीले एउटै रूपमा हामीले राख्नको लागि, एउटै फर्ममा राख्नको लागि root over 3 plus 1 root over 3 minus 1 भयो। यो नै यसको भ्यालु हो। त्यसैले tan 75 degree equals to root over 3, therefore tan 75 degree equals to root over 3 plus 1 over minus 1, यो चाहिँ एन्सर भयो। अब हामी नेक्स्ट गरौँ। If a equals to 0, a equals to 0 degree, b equals to 30 degree, c equals to 45 degree, d equals to 60 degree and E equals to 90 degree. Prove the following. अब के प्रमाणित गर्नु पर्यो? Sin B into cos D plus cos B sin D minus sin E cos A minus tan C equals to minus 1. यदि A equals to 0 degree, B equals to 30, C equals to 45, D equals to 60, E equals to 90 degree छ भने sin B into cos D plus cos B into sin D minus sin E into cos A minus tan C equals to minus 1 हुन्छ भन्ने प्रमाणित गर्नु पर्यो। नाउ यसलाई कसरी गर्ने त भन्दाखेरि अब यसको भ्यालुहरू दिएको छ B ABCD को, त्यो यो हामीले पुट गरौँ। Sin B, B भनेको 30 degree, sin 30 degree, cos D भनेको 60 degree, cos 60 degree plus cos 30 degree sin 60 degree, D भनेको 60 डिग्री भएकोले minus sin E equals to 90 degree, then sin 90 degree, cos A 0 degree minus tan C भनेको 45 डिग्री भयो, इक्वल्स टु अब हामीले यसको भ्यालु राखौँ 1 बाई 2 sin 30 को इन्टु cos 30 1 by 2 नै हुन्छ, plus cos 30 root 3 upon 2 into root 3 upon 2 हुन्छ sin 60 को पनि, minus sin 90 degree equals to 1 into cos 0 degree equals to 1, tan 45 degree equals to 1 भयो, इक्वल्स टु यसरी हामीले अध्ययन गरे बमोजिम ratio, trigonometric ratio of standard angle भ्यालुजहरू यहाँ हामीले इनपुट गऱ्यौँ। अब यो 1 by 2 1 by 2 multiply गरेको छ भने 1 1 जा 1 भयो, 2 2 जा 4 भयो, plus root 3 into root 3 3 भयो, 2 2 जा 4 माइनस 1 1 जा 1 माइनस 1 भयो, इक्वल्स टु। अब यसलाई सिम्प्लिफाई गरौँ, 1 by 4 plus 3 by 4 minus, यसलाई हामी एड अहिले गर्न सक्छौँ, minus 1 minus 1 same sign भएकोले एड हुन्छ, तर साइन चाहिँ यो माइनस छ भने माइनस हुन्छ, इक्वल्स टु। अब यसलाई हामीले यो दुइटालाई मात्रै गर्दा पनि भयो, एकचोटि गर्दा पनि भयो, अहिले हामी दुइटा मात्रै गरौँ। यो दुइटालाई लिँदाखेरि यो 4 र 4 मध्ये एउटा एलसिएम 4 आउँछ। अब यसलाई डिभाइड गर्दाखेरि 1 1 1 जा 1 प्लस 4 1 जा 4 1 3 जा 3 भयो, माइनस 2 यसलाई अलगै राखिदिउँ यसरी। अब 1 plus 3 equals to 4 upon 4 minus 2 भयो, इक्वल्स टु यो 4 1 जा 4 1 माइनस 2 भयो, इक्वल्स टु। अब यहाँ प्लस या माइनस छ, सब्ट्र्याक्सन हुन्छ र साइन चाहिँ जुन ठुलो छ त्यसकै हुन्छ। 2 ठुलो भएकोले यसको साइन माइनस आयो, सब्ट्र्याक्सन भनेको 2 बाट 1 घटाउँदा 1 भयो। देयरफोर हाम्रो यो भ्यालु निस्क्यो, हेन्स प्रुभड, यसरी प्रमाणित भयो। र अब त्यस्तै अर्को यसमा find the value of x, value of x, यहाँ x को भ्यालु निकाल्नुपर्छ। सल्भ the following, यहाँ एउटा भेरिएबल हुन्छ, त्यो भेरिएबल x छ, त्यो भेरिएबलको भ्यालु हामीले निकाल्नुपर्ने हुन्छ। र क्वेसन छ x plus cos 0 degree plus tan 45 degree sec 60 degree. यहाँ यो x को भ्यालु निकाल्नुपर्छ। यसलाई सल्भ गर्नु मतलब यसको यो अननोन क्वान्टिटीको भ्यालु निकाल्नु हो। साइनको भ्यालु कति भयो भने यो दुईटा चाहिँ ब्यालेन्स हुन्छ अथवा इक्वल हुन्छ। अब यसलाई गर्ने here अब x plus cos 0 degree equal to 1 हुन्छ प्लस tan 40 1 हुन्छ इक्वल्स टु अब sec 60 degree equals to यो 2 हुन्छ। और अब x plus 1 plus 1 2 भयो इक्वल्स टु 2 भयो, और x equals to 2, यो 2 लाई यता इक्वालिटी भन्दा उता लाँदाखेरि साइन चेन्ज हुन्छ, प्लस चाहिँ माइनस भएर माइनस 2 हुन्छ। अब यो इक्वल्स टु यो दुईटा 2 minus 2 equals to 0, therefore x equals to 0 answer. यसको x को भ्यालु चाहिँ 0 हुन्छ र 0 भयो भने यो चाहिँ यो दुवैतिर ब्यालेन्स हुन्छ अथवा इक्वल हुन्छ। त्यस कारण यति यो इक्वल हुनको लागि यो 0, x value 0 हुनुपर्छ, त्यसैले यसको भ्यालु 0 भयो। क्वेसन छ x sec square 30 degree into tan 60 degree, tan square 60 degree into cos 60 degree equals to 4 by 5। अब यहाँ पनि x value निकाल्नु पर्यो। सल्भ गर्दाखेरि जहिले पनि हामीले त्यहाँ गिभन भेरिएबलको भ्यालु हामीले निकाल्नुपर्छ। Now x अब sec 30 degree equals to कति? sec 30 डिग्रीको भ्यालु निकाल्नको लागि हामीले इन्डिरेक्टली निकाल्नु पर्यो भने cos 30 degree equals to root 3 by 2, Root 3 by 2 चाहिँ कसको 30 डिग्री हुन्छ भने रेसिप्रोकल 2 बाई रुट 3 भयो यसको सेक 30 को। अथवा हामीलाई यसलाई मेमोरीमा छ भने यसलाई सिधै हामीले sec 30 equals to 2 1 root over 3 भनेर पनि गर्न सक्छौँ। Tan 60 degree equals to root over 3 tan स्क्वायरको square भयो। Cos 60 degree equals to 1 by 2 equals to 4 by 5 or x into यो स्क्वायर छ 2 2 जा 4 root 3 over 3 root over 3 square भनेपछि यो 3 भयो इन्टु यो पनि 3 भयो into 1 by 2 equals to 4 by 5 or यहाँ 3 3 cancel, 2 2 जा 4, therefore x into 2 equals to 4 by 5 भयो। Or x equals to अब यहाँ मल्टिप्लाई भइरहेको छ, उता जाँदाखेरि डिभाइड हुन्छ, यसलाई उता लानु पर्यो x value निकाल्नलाई उता डिभाइड हुन्छ भनेको मतलब 1 अपन 2 गर्नु पर्यो। अब 2 2 जा 4, therefore x equals to 2 by 5 answer। यसरी हामीले यसलाई सल्भ गऱ्यौँ, x को भ्यालु निकाल्यौँ। र आजको लागि हामी यहीँ यतिसम्म गर्छौँ र आउने भिडियोमा अर्को लेसनहरू लिएर उपस्थित हुनेछौँ, भेट गर्नेछौँ। त्यतिन्जेलको लागि बाई, सी you.